नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो यस गिफ्ट एजुकेसन युट्युब च्यानलमा। म राजेश पौडेल। ल आजको लेक्चर सुरु गरौँ है। आज चाहिँ हामीले फोटोन हेर्छौँ है। फोटोनको यो हाम्रो यो के हो भन्दाखेरि एक्सपेरिमेन्टल्ली भेरिफाई गरेको हुन्छ यो है। Experimentally study of photo electric effect है। हामीले फोटो इलेक्ट्रिक इफेक्टको इक्वेसन हेरेको थियौँ योभन्दा अगाडिको पार्टमा है। त्यो डेरिभेसनमा आउँछ, एकदमै इम्पोर्टेन्ट छ है। यो एक्सपेरिमेन्टल स्टडी चाहिँ यो लङ क्वेसनमा आउँछ कहिलेकाहीँ आयो भने चाहिँ, त्यही भएर आज चाहिँ हामीले यो यसको चाहिँ स्टडी हेर्छौँ है। अब हामीले के हेर्छौँ, के निकालेको थियौँ अघिको इक्वेसनमा? फोटो इलेक्ट्रिक इफेक्ट भनेको के भनेको थियौँ हामीले? कुनै पनि मेटलमा आएर ठोकिन्छ, त्यहाँबाट इलेक्ट्रोन बाहिर निस्किन्छ है। अनि त्यसको चाहिँ हाम्रो टोटल इनर्जी भनेको यहाँबाट आएको टोटल इनर्जी, यहाँबाट इलेक्ट्रोन बाहिर निस्क्यो भने त्यसको वर्क फङ्सन र त्यसको काइनेटिक इनर्जीसँग इक्वल हुन्छ। र हामीले त्यसको चाहिँ काइनेटिक इनर्जी के हुन्छ भनेर निकालेको थियौँ हामीले। Kinetic energy is equal to कति थियो हाम्रो? HC is equal to K is equal to HC 1 by lambda minus 1 by lambda naught. अनि मैले अर्को के पनि भनेको थिएँ भन्दाखेरि काइनेटिक इनर्जी भनेको इभी नट भनेर पनि भन्न सकिन्छ भने पनि भनेको थिएँ मैले है। अनि यो इभी not, भी not भनेको के हो? यो पोटेन्सियल हो हाम्रो है, डिफरेन्स पोटेन्सियल हो है। त्योसँग के हुन्छ? Kinetic energy equal. Kinetic energy भनेको त 1/2 mv square हो नि त, हो योसँग इक्वल हुन्छ है। आज हामी यही हेर्छौँ है, 1/2 mv square यो इभी नटसँग इक्वल हुन्छ भनेर हामीले आज झिक्ने हो क्या, निकाल्ने हो यो फोटो इलेक्ट्रिक यो एक्सपेरिमेन्टबाट। ल हेरौँ है त। अब यसमा के हुन्छ, यो हाम्रो यो एनिमेसनमा के छ भन्दाखेरि जब हामीले लाइट यसरी पर्यो नि, लाइट परेर के हुन्छ, मेटल सर्फेसमा परेपछि इलेक्ट्रोन आयो, इलेक्ट्रोन गएर यहाँबाट के भयो त, फुल कम्प्लिट के बन्यो त, सर्किट बन्यो है। यहाँ के बन्यो, इलेक्ट्रोन आयो, ठोकियो, अनि के भयो त, यहाँ करेन्ट गएर फुल कम्प्लिट साइकल भयो। हेरी इलेक्ट्रोन केमा ठोकियो, यहाँबाट आयो, यहाँबाट इलेक्ट्रोन आयो, इलेक्ट्रोन यो प्लेटमा ठोकिएर के भयो, कम्प्लिट सर्किट भयो। ल यति एम्पियर चाहिँ करेन्ट फ्लो भयो भनेर हामीले देखिन्छ है। अनि अब हामीले के गर्नुपर्छ भन्दाखेरि यो पोजिटिभ र नेगेटिभ भएर के भयो त भन्दाखेरि यो यहाँबाट करेन्ट फ्लो भयो। जब यहाँ नेगेटिभ गरिन्छ नि, यहाँ नेगेटिभ है, ध्यान दिएर हेर्नु है, जब यहाँ नेगेटिभ गरिन्छ अनि हाम्रो पोजिटिभ गरिन्छ तब के हुन्छ, इलेक्ट्रोन के हो, नेगेटिभ हो, हो कि होइन? अनि इलेक्ट्रोन के हुन्छ, यतातिर आउँछ नि त। अब यो नेगेटिभ भएपछि यो प्लेट पनि के हुन्छ, नेगेटिभ चार्ज हुन्छ। अनि यहाँ नेगेटिभ भएपछि इलेक्ट्रोन त यता आउन खोज्छ नि त, अनि यहाँ नेगेटिभ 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 हुन्छ है। जसले गर्दाखेरि यो प्लेट नेगेटिभ, यो नेगेटिभ, नेगेटिभले नेगेटिभले के गर्छ, रिपेयर गर्छ, भनेको यता छिर्न दिन्न के है। हामीले जिरो पोटेन्सियल है, यहाँ 0 भोल्ट राख्यौँ भने के हुन्छ, छिर्छ। वानमा के हुन्छ, अलिअलि इलेक्ट्रोन छिर्छ। यस्तो बढाउँदै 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 गयौँ भने यो इलेक्ट्रोन के हुन्छ, इलेक्ट्रोन यस्तो पोइन्ट आउँछ कि यो इलेक्ट्रोनलाई छिर्नै दिन्न कि। यहाँबाट यदि हामीले लाइट पारिदियौँ भने पनि यो इलेक्ट्रोन के हुन्छ, छिर्दैन, यसलाई रोक्छ है। यो कसले गर्दा, पोटेन्सियलले गर्दा, यहाँको यो ब्याट्रीले गर्दाखेरि यहाँको पोटेन्सियल के गर्छ, रोकिदिन्छ क्या यो इलेक्ट्रोनलाई है। जसले गर्दा यसलाई चाहिँ के भन्छ त भन्दा हाम्रो स्टपिङ पोटेन्सियल भनेर भन्छौँ कि हामीले, स्टपिङ पोटेन्सियल, जसलाई चाहिँ हामीले इभी नट भनेर हामीले यसरी लेख्छौँ कि। त्यो चाहिँ केहीसँग इक्वल हुन्छ कि। किन हुन्छ भन्दाखेरि केही इलेक्ट्रोन त योसँग यता आउँछ नि त है, भनेको इलेक्ट्रोन मुभ गर्नु भनेको त्यसले त्यसको काइनेटिक इनर्जी हो नि त। मुभ कुनै पनि पार्टिकल मुभ स्पिडमा, हाई स्पिडमा म्याक्सिमम जानु भनेको त्यसको काइनेटिक इनर्जी हो कि। अनि यसलाई रोक्नु भनेको यसलाई त्यो काइनेटिक इनर्जी र इलेक्ट्रोनलाई त्यही इनर्जीले कसरी रोक्न सकिन्छ भन्दाखेरि त्यही इनर्जी हुन पर्यो यता, हो कि नै? त्यही पोटेन्सियल इनर्जी भयो भने यहाँबाट ल यहाँबाट 2 न्युटनको फोर्स आहा र हामीले यताबाट 1 न्युटन राखिदियौँ भने यो 2 न्युटनको फोर्स यहाँबाट ढुङ्गा, ल 2 न्युटनको फोर्सले ढुङ्गा घिस्रेछ भने 1 न्युटनले रोकिएला, रोकिन्न नि त। यहाँबाट पनि 2 न्युटनकै हामीले फोर्स राख्यौँ भने के हुन्छ, दुइटा ब्यालेन्स भएर के हुन्छ, रोकिन्छ हो। यहाँ पनि के हुन्छ, यहाँबाट इलेक्ट्रोन जब यताबाट यता आउँछ नि यो फोटो इलेक्ट्रिक इफेक्टबाट हो, यसको पोटेन्सियल र यहाँबाट आउने काइनेटिक इनर्जी इक्वल भयो भने बल्ल के हुन्छ त, यो रोकिन्छ। त्यसलाई चाहिँ हामीले स्टपिङ पोटेन्सियल भनिन्छ हो। यसलाई नै के भन्छ त हामीले भन्दा त्यो काइनेटिक इनर्जी केसँग इक्वल हुन्छ, त्यो काइनेटिक इनर्जी केसँग इक्वल हुन्छ भन्दा इभी नट. ई भनेको यो इलेक्ट्रोनको चार्ज भइहाल्यो, भी नट भनेको यहाँबाट हामीले कति भोल्ट दिन्छौँ, 1 2 3 कति भोल्ट दिन्छौँ त्योसँग मल्टिप्लाई गर्यो भने यसको काइनेटिक एनर्जी 1/2 mv square हो। योभन्दा अगाडि हामीले kinetic energy HC is equal to यति रोकेको थियौँ। अब हामीले के थाहा भयो, के भनेको इभी नट हुन्छ है भनेर थाहा भयो क्या हामीलाई।
हो। यति थाहा भएपछि त हामीले त के गर्न सकिन्छ, यो इभी हामीले निकाल्यौँ, यो कति इलेक्ट्रोनको त चार्ज हामीलाई थाहा हुन्छ र भोल्ट कति दिँदाखेरि यहाँबाट फ्लो हुन्न है। यो फ्लो पनि केले हेर्न सकिन्छ त, यो एम्पियर, यो एम्पियर जब जिरो हुन्छ नि त, यहाँबाट करेन्ट फ्लो नहुनु भनेको एम्पियरमा यहाँ जिरो हो। हामीले यो भोल्ट बढाउँदै बढाउँदै जाँदा यो एम्पियर जिरो भयो भने के हुन्छ, यहाँ रोकिएछ इलेक्ट्रोन भन्ने थाहा हुन्छ हामीलाई। हो, त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि काइनेटिक इनर्जी इभीसँग के हुन्छ, इक्वल हुन्छ र हामीले के गर्न सकिन्छ भन्दाखेरि यसको काइनेटिक इनर्जी निकाल्न सकिन्छ है। यो इलेक्ट्रोनको के निकाल्न सकिन्छ, काइनेटिक इनर्जी निकाल्न सकिन्छ है भनेको। अनि यसबाट हामीले यही इलेक्ट्रिक इफेक्ट, फोटो इलेक्ट्रिक इफेक्टबाट यसको हामीले यो फोटोनको चाहिँ हाम्रो इनर्जी कति छ है, यो एचसी यसको गरेर हामीले इनर्जी कति छ भनेर निकाल्न सकिन्छ। ल हेरौँ है त। अब यो यही कुरालाई मैले अब नेक्स्टमा चाहिँ ल्याङ्ग्वेज पार्टमा मात्र लेख्छु है। ल्याङ्ग्वेज पार्ट मैले लेखेको चाहिँ हजुरहरूले सम्झिनुहुन्छ, आफै मिलाएर लेख्नु, सम्झिनुहुन्न त्यहीबाट अलिअलि हेरेर मिलाएर लेख्नु, घोक्न चाहिँ पर्दैन, बुझ्ने हो क्या। अब यसै कुरालाई ल्याङ्ग्वेज पार्टलाई मात्र लेख्नु हामीले है। ल हेरौँ है। ल अब त्यही छ, यसमा नि त्यही छ, लाइट आहा इलेक्ट्रोन। अब अहिले चाहिँ अलिकति त्यो अहिले चाहिँ त्यही अघिको अलि अपोजिट, अघि यतातिर अघि लाइट यता परेको थियो, अहिले यता पऱ्यो, सेम त्यही हो है। मैले यो यहाँ देखिन सजिलो हुन्छ, यहाँ पऱ्यो अनि हामीले के गर्यौँ, यहाँ नेगेटिभ राख्यौँ अनि यहाँ पोजिटिभ छ, इलेक्ट्रोन यतातिर गयो ठोकियो, अनि पछि के गर्यौँ, यसको पोलारिटी चेन्ज गर्यौँ, यता नेगेटिभ गरिदिन्छौँ यता पोजिटिभ गरिदिन्छौँ, यहाँ आएर ठोकिन्छ। अनि भोल्टेज कति छ भन्दा हामीले हेर्दै हेर्दै केमा जान्छौँ, एम्पियरमा हेर्छौँ, त्यही अघिकै कुरा हो। हेर्नु है ल्याङ्ग्वेजमा। The experimental arrangement consists of evacuated glass tube with two electron, cathode and anode. यहाँ के छ त भन्दा हाम्रो एनोड छ है, एनोड छ, अनि यहाँ के छ त हाम्रो क्याथोड छ। अनि a constant potential is applied between cathode and anode with the help of battery. Photoelectric current measured by the millimeter PhD is measured by voltmeter. अब कति भोल्ट छ भनेर यो भोल्टमिटरले गर्न सकियो, यो ब्याट्री राखेपछि यहाँ हैन कति एम्पियरमा करेन्ट फ्लो भयो भनेर यो एम्पियरमा हेर्न पाइयो है, त्यही ल्याङ्ग्वेज हो। When the suitable frequency of radiation fall, job light यहाँ फल गयो, on the cathode electron are emitted and they are accelerated toward the anode. अनि के भयो, एनोडतिर के भयो, एक्सिलरेट भयो भने if it keep up the positive terminal with the respect to cathode due to the flow of electron current flow in the circuit which is the photo electric current. यहाँ के भयो, लाइट आयो, इलेक्ट्रोन गयो, करेन्ट के हुन्छ, फ्लो गर्छ र के हुन्छ, त्यो करेन्ट फ्लो भएको करेन्ट चाहिँ हाम्रो के भयो, फोटो इलेक्ट्रिक करेन्ट हो भनेर भन्न सकिन्छ है। यहाँ त पोजिटिभ छ, नेगेटिभ छ, यहाँबाट इलेक्ट्रोन यस्तो जान्छ नि त हो, यहाँबाट कति इलेक्ट्रोन जान्छ हो त्यो एम्पियरबाट नै हामीले के गर्न सकिन्छ, नाप्न सकिन्छ है। हो त्यही भनेको अहिलेसम्म है ल्याङ्ग्वेजले। अब अर्को चाहिँ के छ भन्दाखेरि when the potential of anode is varied and the photoelectric current is also varied, it is also found that photoelectron increases with the increase of positive potential on the anode and it become maximum and all the emission electron from the cathode reach the anode. The current is called saturation current. There is no further increases in the photo current in which the increase the positive potential at the anode. अब यहाँ के गरिदिउँ हामीले, बढाइदिउँ यो मजाले है, यति बढाइदियौँ कि यहाँबाट के गरिदियौँ, आयो यहाँबाट इलेक्ट्रोन यहाँ आएर ठोक्यो अनि यहाँबाट एनोड देखियो है, एनोड गयो, यहाँबाट करेन्ट इलेक्ट्रोन के भयो, फ्लो भयो। यो बढाइदिउँ, जति यो भोल्टेज बढाइदियौँ त्यति नै राम्रोसित इलेक्ट्रोन के हुन्छ यता, किन हो भने यो पोजिटिभ हो, इलेक्ट्रोन के हो, नेगेटिभ हो, इलेक्ट्रोनतिर तानिन्छ नि त है। अब हामीले यो पोलारिटी चेन्ज गर्छौँ, अहिले चाहिँ पोलारिटी चेन्ज भएन, जसले गर्दा यो म्याक्सिमम हुन्छ करेन्ट हो, त्यो म्याक्सिमम करेन्टलाई चाहिँ हामीले सेचुरेसन करेन्ट भन्छौँ कि है। अब योभन्दा बढी बढ्ने ठाउँै छैन कि, किनभने यहाँबाट जति इलेक्ट्रोन निस्किन्छ त्यसलाई मजाले तान्छ कि है, त्यसलाई मजाले जति भोल्टेज बढाइदियो त्यति मजाले तान्छ हो। त्यो पोलारिटी है, त्यो करेन्टलाई चाहिँ हामीले यो एम्पियरले नाप्छ नि त। यो इलेक्ट्रोन फ्लो अफ इलेक्ट्रोन भनेको के हो, करेन्ट हो। हो त्यो करेन्टलाई चाहिँ एम्पियरले नाप्छ र त्यो म्याक्सिमम भयो भने त्यसलाई सेचुरेसन करेन्ट भन्छ है, जहाँ चाहिँ नो फर्दर अनि त्योभन्दा बढी फोटो इलेक्ट्रिक करेन्ट चाहिँ के हुन्छ, इन्क्रिज हुँदैन एनोडबाट, त्यही भनेको है, यही कुरा भनेको। अब अर्को, अब यो मेन भनेको इम्पोर्टेन्ट है, when the negative potential is applied to the anode with the respect to cathode, the photoelectric current decreases है and finally become zero at certain value of negative potential. The value of negative potential, the value, sorry जो दुईचोटि भएको छ, the value of negative potential at which the potential current become zero called Stopping potential. In this case work done stopping potential equal to the maximum kinetic energy in the electron emitted. योभन्दा अगाडि मैले जे कुरा भने नि, अब के पोलारिटी चेन्ज गरेर कि negative term apply to the anode र यसमा चाहिँ अनि with respect to anode, with respect to negative terminal apply to anode है, negative terminal apply to anode and with respect to cathode है। अब यसको चाहिँ पोलारिटी चेन्ज गर्छु अरे क्या। अब यहाँ पोजिटिभ छ भने यहाँ नेगेटिभ, यहाँ चाहिँ पोजिटिभ भयो। अब के भयो, इलेक्ट्रोन त आयो इलेक्ट्रोन, तर यो नेगेटिभले के गर्छ त भन्दाखेरि नेगेटिभ नेगेटिभ त एट्र्याक्ट हुन्न, रिपेयर हुन्छ, यसले पठाइदिन खोज्छ कि। अघि मैले सेम अघि जुन कुरा भने त्यही हो है। अनि यहाँ इलेक्ट्रोन बस्छ, अनि हामीले थोरै भोल्टेजमा त छिर्ला है, तर यो भोल्टेज बढाउँदै बढाउँदै गयौँ भने त के हुन्छ भन्दाखेरि यसले जति इलेक्ट्रोन आयो भने पनि यहाँ के हुन्छ, इलेक्ट्रोन आएर बस्छ है, यहाँ के आएर बस्छ हो। त्यसलाई नै हामीले के भन्छौँ त भन्दा त्यो म्याक्सिमम, त्यसलाई नै हामीले के भन्छौँ, स्टपिङ पोटेन्सियल। त्यसलाई नै हामीले के भन्छौँ त भन्दा स्टपिङ पोटेन्सियल भनेको इलेक्ट्रोनलाई रोक्नु नि त। अब एउटा नि इलेक्ट्रोन छिर्न दिन, एउटा नि इलेक्ट्रोन छिर्न नदिनु भनेको यो एम्पियरमा यो करेन्टको भ्यालु कति हुने हो, जिरो हुने हो है। करेन्ट यहाँ देखाउँछु कि यसले इलेक्ट्रोन छिर्दाखेरि फ्लक्चुएसन छ, इलेक्ट्रोन नछिर्दा यो चाहिँ जिरो छ। जब यो जिरो हुन्छ नि हो, त्यो भनेको म्याक्सिमम के हो त, त्यो भनेको काइनेटिक इनर्जीसँग के हुने इलेक्ट्रोन हो भनेको इलेक्ट्रोन जब काइनेटिक इनर्जी एकदम म्याक्सिमम हुँदाखेरि यहाँ एउटा नि छिर्न नदिनु भनेको त्योसँग इक्वल हुने हो भनेको हामीले यसलाई फर्दर के लेख्न सकिन्छ भन्दाखेरि EV naught is equal to KE maximum. अनि यो के हो हाम्रो EV not भनेको स्टपिङ पोटेन्सियल है, स्टपिङ पोटेन्सियल। यसरी हामीले के गर्न सकिन्छ। अनि हामीले योभन्दा अगाडि हामीले के निकाल्यौँ, EV naught is equal to हामीले केई म्याक्स भन्न पाइन्छ भनेदेखि केई म्याक्स भनेको हाम्रो के थियो, केई म्याक्स अघि हामीले के लेखेको थियौँ भन्दाखेरि HC is equal to K म्याक्सलाई HC 1 by lambda minus 1 by lambda naught. हेर यो के हो त हाम्रो आइन्स्टाइन इक्वेसन भनेर हामीले भन्न सकिन्छ यसलाई है। ल यतिमै सकिन्छ, अझै फर्दर लेख्न सक्यो भने यो गर्न पाइन्छ। यो काइनेटिक इनर्जीलाई त हामीलाई त्यो भेलोसिटी थाहा छैन नि त, 1/2 mv square, यो त इलेक्ट्रोनको भेलोसिटी हो है। तर ए सरी इलेक्ट्रोनको मास त थाहा भयो हामीलाई, तर यो भेलोसिटी त थाहा छैन नि त हामीलाई इलेक्ट्रोन हो। त्यही भएर यो हामीले केसँग इक्वल गरिदियौँ, इलेक्ट्रोनको त चार्ज थाहा, अनि यो स्टपिङ पोटेन्सियल कति पोटेन्सियलले स्टप गर्ने त होइन, हामीले 1 2 3 हुँदै हुँदै भोल्टेज बढाउन सकिन्छ है। कति बढाउँदाखेरि के हुन्छ भन्दाखेरि इलेक्ट्रोन छिर्दैन है, यो पोइन्टबाट के गर्दैन, कति बढाउँदै जाँदा यहाँबाट इलेक्ट्रोन जाँदैन, त्योसँग के हुन्छ यो काइनेटिक इनर्जी इक्वल हुन्छ, जसले गर्दाखेरि हामीले के गर्न सकिन्छ यसको इक्वेसन आइन्स्टाइन इक्वेसन निकाल्न सकिन्छ है। जसले गर्दा हामीले यसको वेभलेन्थ, यसको यो प्ल्याङ्क कन्स्ट्यान्ट त कन्स्ट्यान्ट हुन्छ, यो पनि स्पिड अफ लाइट कन्स्ट्यान्ट हुन्छ, हामीले यसको वेभलेन्थ निकाल्न सकिन्छ है, यसको इनर्जी निकाल्न सकिन्छ है। यसरी के हुन्छ त आइन्स्टाइनको इक्वेसन प्रुफ हुन्छ। केबाट, यो एक्सपेरिमेन्टबाट। भोलि पर्सि हामी हजुरहरूले यदि बीएससी पढ्नुभयो भने बीएससीमा यो फुल एक्सपेरिमेन्ट गरिन्छ हामीले है। डिफ्रेन्ट डिफ्रेन्ट लाइट सोर्सबाट, मोनोक्रोमेटिक लाइटबाट आएर चाहिँ हामीले यो यसरी यो कति हुन्छ भनेर स्टपिङ पोटेन्सियल चाहिँ निकाल्छौँ है। रमाइलो हुन्छ है यसको एक्सपेरिमेन्ट पनि। त्यही भएर हजुरहरूले अहिले चाहिँ हामीले यो थ्योरी मात्रै हेरेका हुन्छौँ। ल आजले यति नै हो। हजुरहरूलाई केही क्वेसन छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मसँग पर्सनली कनेक्ट हुन छ भने हाम्रो फेसबुक र इन्स्टाग्राममा चाहिँ कनेक्ट हुनुहोला हाम्रो गिफ्ट्स एजुकेसनको। आजले यति नै, thank you.